राख्दै मेरो यो सानो भाषा मान्यता आन्दोलनको
नमस्कार, म दयाराम शर्मा, अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घको सचिव, महकुमा खरसाङ महकुमा समितिको सचिव। र आज हामीले 24 तारिक अगस्त 2024 को दिन 33औँ नेपाली भाषा मान्यता दिवस मनाइरहेका छौँ है। र खासमा त हुनु भने हामी भाषा मान्यता दिवस 20 तारिक मनाउने गर्छौँ, तर कतिपय कारणले गर्दा र अरू पनि विभागहरूले मनाउने हुनाले गर्दाखेरि हामी विद्यार्थी सङ्गठनले चाहिँ यो हुन त जिटिएले पनि सप्ताहव्यापी नै भाषा मान्यता दिवस मनाइरहेकै छ र यसै कारणले गर्दा हामीले पनि आज 24 तारिक मनाइरहेका छौँ। र यस कार्यक्रममा विविध कार्यक्रम, कविता वाचन, नृत्यहरू प्रस्तुत गरियो र साथसाथै आजको मुख्य कार्यक्रम चाहिँ तपाईँको तर्क प्रतियोगिता थियो। र तर्क प्रतियोगितामा को विषय चाहिँ जातीय उत्थानमा जनसङ्ख्याको महत्त्व छ या छैनमा राखिएको थियो र यसमा दुई कलेजहरूले भाग लिएका थिए। दुई महाविद्यालयहरूमा एउटा खरसाङ महाविद्यालय अनि अर्को सलेसियन कलेज सोनादाले भाग लिएका थिए। र आजको प्रमुख अतिथिको भार खरसाङ खण्ड समितिको पञ्चायत समितिका सभापति श्रीमती अनु छेत्री थिइन् भने प्रमुख अतिथिहरूमा जिटिएका कार्यकारी सभासद श्री अनुज थापा, साथसाथै सोनादा डिग्री कलेजकी प्राचार्य रागिनी थापा गुरुआमा अनि हाम्रा शिक्षा विभागका सहायक निरीक्षक म्याडम रोशनी सार्की, साथसाथै अरू पनि भारप्राप्त सभासदहरूमा श्री श्याम शेर्पा अनि नवराज छेत्रीहरूले आफ्नो उपस्थिति दिनुभएको थियो। र आजको सभापतित्व खरसाङ महकुमा समितिका विद्यार्थी सङ्गठनका समितिका सभापति श्री डेभिस छेत्री हुनुहुन्थ्यो भने हाम्रा केन्द्र समिति अध्यक्ष विश्वास गुरुङ साथै महासचिव विश्वास छेत्रीको पनि उपस्थिति रहेको थियो। साथसाथै कालेबुङ महकुमाका कालेबुङ जिल्ला समिति विद्यार्थी सङ्गठनका विद्यार्थी महासङ्घका महासचिवको पनि उपस्थिति रहेको थियो।
र अब भावी कार्यक्रमहरू के कस्तो रहनेछ?
हामी जति सक्दो हाम्रो भाषा र हाम्रो जातिप्रति नै हाम्रो सङ्गठनको हाम्रो भाषा र जातिको विकास र समृद्धिप्रति नै हाम्रो सङ्गठनको ध्येय रहेको छ र त्यही अनुसार नै हामी भविष्यमा पनि विद्यार्थीहरूलाई लिएर यस्तै तर्क अनि क्विज कम्पिटिसनहरू नेपाली भाषामा लिएर यस्तो प्रोग्रामहरू हामी गर्नेछौँ भन्ने हामीले एउटा परिकल्पना गरेका छौँ र यो परिकल्पनालाई हामी अवश्यै साक्षात बनाउनेछौँ।
उन्नति जीत वैभव भाषामै बाँच्छन् पछिसम्म ती। बालकृष्ण समले आफ्ना नाटक मुकुन्द इन्दिरामा भनेका छन्। र भाषा मान्यता दिवस
तपाईँहरूले आफ्नो तर्क राख्दा समय समयमा सभापति महोदयको पनि
यो हाम्रो निम्ति एक उत्सव नै भएको छ, पर्व नै बनेर आएको छ, यसमा कुनै शङ्का छैन। हामी नेपाली भाषा प्रेमी हौँ। यही भाषाको प्रेमले सम्मोहित
तपाईँहरूले लामो पेजमा, पन्नामा अर्थात् कपीमा पढेर यहाँ डाइसमा नराखिदिनु। तपाईँहरूले सानो टुक्रा चाहिँ ल्याउन सक्नुहुन्छ। त्यो टुक्रालाई पनि हेरेर होइन, तर तपाईँहरूले टुक्रा पोइन्टलाई मात्रै हेर्न सक्नुहुनेछ। यो सूचना तपाईँ एक नयाँ कोटीलाई म यो समय दिइरहेको छु। उहाँले आफ्नो।
अर्कै छैन। अब यस्तो किसिमको एउटा विवादहरू आइरहेको छ र त्यसले गर्दा हामीलाई नेपाली भाषा त कस्तो साह्रो छ भन्ने कुरा गरिरहेका छौँ। नेपाली भाषा विषयमा आफ्ना नानीहरू नेपाली भाषा नजान्नुको गर्वबोध छैन कसैमा, बरु अङ्ग्रेजी नजान्नुमा हिंसाबोध हुँदैछ हामीमा। अङ्ग्रेजी नजान्दा चाहिँ हामीलाई दुःख लाग्छ, म अङ्ग्रेजी जान्दिनँ, इङ्ग्लिस बोल्नु जान्दैन, मेरो नानी।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।